बडादशैंको महानवमीका दिन आज उपत्यकाका तीनै जिल्ला काठमाडौं, भक्तपुर र ललितपुरका तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुला गरिएको छ। हरेक वर्षको महानवमीका दिन मात्र यो मन्दिर सर्वसाधारणका लागि खुला गरिएको हो। तलेजु भवानीको दर्शन गर्न नवमीका दिन भक्तजनको ठूलो भीड लाग्ने गर्दछ। तत्कालीन मल्ल राजाको शक्तिको स्रोतका रूपमा तलेजु भवानीलाई लिने गरिन्थ्यो। वसन्तपुरको घरमा प्रतिस्थापित जीवित कुमारीलाई इष्टदेवी तुलजा भवानीको प्रतीकका रूपमा लिँदै आएको छ। काठमाडौं मात्र नभई भक्तपुरको तलेजु भवानी पनि भक्तजनका लागि नवमीको दिन खुला गरिएको छ। तलेजु मन्दिरमा अरू ३६४ दिनमा दैनिक नित्य पूजा हुन्छ र एक दिन सर्वसाधारणको पूजाका लागि खोलिन्छ। सर्वसाधारणका लागि वर्षको एक दिन मात्र खुल्ने भए पनि नित्य, विशेष र वार्षिक गरी ३ प्रकारको पूजा गरिन्छ। बडादशैंको महाअष्टमीका दिन विशेष पूजा सहित बलि चढाएर कालरात्रि गर्ने परम्परा छ। मनोकामना पूरा हुने विश्वासका साथ टाढा टाढादेखिका भक्तजन बिहानैदेखि तलेजु भवानीको दर्शन गर्न आइपुगेका छन्। यस विषयमा थप जानकारी दिनका लागि तलेजु भवानी मन्दिरबाट हाम्रा टिभी जर्नलिस्ट अनुला महर्जन प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ।
दर्शकवृन्द, आज विजयादशमी बडा दशैंको नवौं दिन अर्थात् महानवरात्रि र आज नवरात्रिको अवसरमा देशभरका विभिन्न शक्तिपीठहरूमा शक्ति स्वरूपा दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदैछ र आजकै दिन घटस्थापनामा राखिएको जमरा विभिन्न शक्तिपीठहरूमा चढाइने पनि गरिन्छ भने विभिन्न शक्तिपीठहरूमा भवानीका लागि बलि समेत दिइने गरिन्छ। र आज बडा दशैंको नवरात्रि महानवमीको अवसरमा अहिले हामी बसन्तपुर स्थित हनुमान ढोका स्थित तलेजु भवानी मन्दिर परिसरमा छौँ र यो तलेजु भवानीको मन्दिर वर्षभरिमा आजकै दिन मात्र महानवमीकै दिन मात्र सर्वसाधारणका लागि खुला गरिने गरिन्छ। र यहाँ बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ र तलेजु भवानीको दर्शनका लागि बिहान 3:30 बजेदेखि नै भक्तजनहरूको घुइँचो लागेको भनेर हामीले यहाँ जानकारी पाएका छौँ र यहाँ भक्तजनहरूको सहज दर्शनका लागि व्यवस्था पनि मिलाइएको छ र तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ दुईवटा लाइनको व्यवस्था गरिएको छ। मखनबाट त्यस्तै हनुमान ढोका दरबार परिसरबाट पनि लाइनको व्यवस्था गरिएको छ सर्वसाधारणका लागि। वर्षको एकै दिन मात्र महानवमीको दिन मात्र खुल्ने भएकाले पनि यहाँ तलेजु भवानीको दर्शनका लागि निकै नै दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। त्यस्तै आजको दिनमा दशैंघर, कोट लगायत विभिन्न देवी र मन्दिर साथै शक्तिपीठहरूमा बलि दिने चलन पनि रहिआएको छ र पशु बलि नदिनेले भने आज कुबिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि चढाउने गर्दछन् र अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि रहिआएको छ। दर्शकवृन्द, आज नवरात्रिको नवौं दिन दुर्गा माताको नवौं शक्ति स्वरूपा महासिद्धिदात्रीको विशेष पूजा अनुष्ठान गरिने दिन हो र उनको साथै आज धन धान्यकी देवी माता महालक्ष्मी देवीको पनि पूजा अर्चना गरिन्छ। शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गर्नाले सम्पूर्ण संसार नै जित्न सक्ने सिद्धता हासिल हुने र संसारमा केही कुरा पनि अगम्य नहुने मान्यता रहिआएको छ। देवी पुराणमा उल्लेख भए अनुसार यिनै देवीको असीम कृपाका कारण शिवजी स्वयंले पनि सिद्धि प्राप्त गरेको जनविश्वास रहिआएको छ।
त्यस्तै आजको दिन निर्माण र शिल्पकला अनि कल पूर्जाका देवता विश्वकर्माको दिनका रूपमा पनि लिइन्छ। त्यसैले इन्जिन, गाडी, सवारी साधन, कल कारखाना आदिमा पूजा गरेर बलि दिने चलन रहिआएको छ र आजको दिन सबैभन्दा बढी धेरै बलि चढाइने दिन हो। शक्ति स्वरूपा देवीहरूले असुरलाई खोजी खोजी संहार गरेपछि बाँचेका असुरहरू जनावरका रूपमा भेष बदलेर लुकेको, तसर्थ जनावरको भेषमा असुरलाई बलि दिइने किंवदन्ती समेत रहिआएको छ। र कतिपय स्थानमा आज कुखुरा, बोका, हाँस र त्यस्तै भेडा आदिको पञ्चबलि चढाएर कोट पूजा र निशान पूजा पनि गर्ने गरिन्छ। त्यस्तै धूप, आरती, फूल, नैवेद्य आदि पूजा अर्चनाका सामान लिएर खेतमा जाने अनि माटो खन्नका लागि चाहिने बिरुवाहरूको पूजा गर्ने प्रचलन पनि रहेको पाइन्छ। दर्शकवृन्द, हामी यहाँ बिहानैदेखि लाइनमा बसेर तलेजु भवानीको दर्शनका लागि कुरिरहनुभएका, लाइनमा बसिरहनुभएका भक्तजनहरूसँग कुराकानी गर्नतर्फ गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
हजुर, कति बजेदेखि लाइन बस्नुभयो?
हजुर, हामी 6 बजेदेखि।
हजुर, लाइन निकै लामो छ।
हजुर, लामो छ।
अनि आज महानवमीको दिनमा आज मात्रै तलेजु भवानी खुल्ने भएको कारणले पनि मानिसहरूको निकै नै भिड लाग्ने गर्छ।
हजुर,
यसको विषयमा नवरात्रिको दिनमा यहाँ तलेजु भवानी किन खुलिन्छ, यसको विषयमा केही थाहा छ तपाईँलाई?
अब पहिला पहिलादेखि नै भगवान तलेजु भवानी चाहिँ राजाहरूसँग पासा खेल्न आउनुहुन्थ्यो अरे होइन, त्यस्तो भन्ने किंवदन्ती छ। अनि आजको दिन मात्रै खुल्ने भएर विशेष कृपा आशीर्वाद प्रदान गर्नुहुन्छ भनेर त्यसकै लागि आएको।
हजुर, अनि आज विशेष बलि पूजा र साथै विभिन्न सामान, इन्जिन र सवारी साधनको पनि पूजा गरिन्छ। तपाईँ बलि प्रथामा कतिको विश्वास गर्नुहुन्छ?
अब बलि अब एक किसिमले हेर्दाखेरि त होइन, अरूलाई अब त काटमार गर्नु नराम्रो पनि मानिन्छ। अब फेरि पहिलेदेखि चलिआएको भएर अब यो अब के भन्ने अब होइन, अब केही भन्ने।
तपाईँ बलि दिनुहुन्छ?
म लिन्छु, लिनु त
तर अहिले विभिन्न चौतर्फी रूपमा अभियन्ता, सामाजिक अभियन्ताहरूले यसको विरोध पनि गर्दै आउनु भएको छ होइन? यसको बारेमा चाहिँ के लाग्छ तपाईँलाई? यो सही हो या उहाँहरूको माग सही हो जस्तो लाग्छ?
सही हो जस्तो लाग्छ, ठिकै छ। अब यो नचल्ने भयो भने त बिस्तारै होइन हामी सबै भेजिटेरियन हुन्छौँ, ठिकै हो, त्यो पनि स्वास्थ्यको लागि पनि राम्रै हुन्छ, ठिकै लाग्छ।
हस्, धन्यवाद। हजुर दर्शकवृन्द, अहिले हामी तलेजु भवानी मन्दिर परिसरमा छौँ र यहाँ तपाईँहरूले देखिरहनु भएको छ निकै नै लामो लाइन लागेको छ र दुवैतर्फबाट सहज दर्शनका लागि व्यवस्था गरिएको छ। सहज रूपमा छिटोभन्दा छिटो दर्शन गर्न पाउने व्यवस्थाका लागि दुईटा लाइन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू र निकै दर्शनार्थीहरूको घुइँचो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। स्वागत छ तपाईँलाई। हजुर, दर्शनका लागि आउनु भएको छ, निकै लामो लाइन पनि बसिसक्नुभयो। अझै कति बेर लाग्छ जस्तो लाग्छ दर्शनका लागि?
घन्टा जति लाग्छ, 45 मिनट जति लाग्छ होला माथिबाट फर्किँदा,
माथि मन्दिर पुग्न अझै 45 मिनट लाग्छ।
होइन फर्किँदाखेरि।
हजुर हजुर। अनि आज महारात्रिको नवौँ दिन महानवमी, आज विशेष के के पूजा गर्नुहुन्छ तपाईँहरू?
आज नौ दुर्गा भगवतीको पूजा गर्ने हो, नौ दुर्गा भगवतीको पूजा।
यसको केही विधि, पूजा गर्ने विधि, यसको विशेषताको बारेमा केही थाहा छ तपाईँलाई?
त अब के भन्ने, यस्तै हो नवरात्रि, अब विजयादशमीको होइन, अब 9 दिनसम्म पूजा गरेर काठलाठी मनाएर आज पूजा गर्ने हो नि।
हजुर, कालरात्रि मनाइसकेपछिको यो नवौं दिन महानवमीका दिनमा यहाँ काठमाडौं हनुमान ढोका स्थित तलेजु भवानीको दर्शनका लागि निकै नै दर्शनार्थीहरूको घुइँचो लागेको छ र यहाँ मन्दिर परिसरमा हिजो कालरात्रिको रात्रिकालीन जुन समय थियो त्यो समयमा 54वटा राँगा र 54वटै बोकाको बलि दिएर यहाँ भवानीको पूजा गरिएको थियो। दर्शकवृन्द, अब हामी तपाईहरूलाई हाम्रो केन्द्रीय स्टुडियोतर्फ लैजाँदैछौँ।